युज्ञान डेली.कम अनलाइन पत्रिका आज जानकी गाउँपालिकामा पुगेका छौँ। जानकी गाउँपालिकामा यतिखेर प्रमुख प्रशासकीय अधिकृतका रूपमा नरबहादुर विकले काम गरिराख्नु भएको छ। प्रमुख प्रशासकीय अधिकृत नरबहादुर विकसँग आज अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। हजुर नमस्कार।
नमस्कार, आराम छ, ठिक छ।
आरामै हुनुहुन्छ? धेरैलाई थाहा छैन नरबहादुर विक को हो, कहाँ हो, होइन, कहाँ जन्मनुभयो, कहाँ हुर्कनुभयो, केही संक्षिप्त पृष्ठभूमि भनिदिनुहोस् न।
अब यो पृष्ठभूमि भन्दा मेरो जन्मस्थान त अब जाजरकोट हो सुरुमा होइन, त्यसपछि सुर्खेत हुँदै बर्दिया झरियो, बसाइ बर्दिया थियो। अब अहिले जागिर खाने क्रममा काठमाडौँको बसाइ छ। यस्तै यस्तै तरिकाले अब जागिर खाने क्रममा डुल्ने ठाउँ त धेरै डुलियो। अब अहिले बस्ने क्रममा चाहिँ अब काठमाडौँ बस्ने व्यवस्था गरिएको छ।
घुमिराख्नु भएको छ।
त्यही
यो जानकी गाउँपालिका विकासको दृष्टिकोणले हेर्दाखेरि के छ अवस्था, शिक्षाको दृष्टिकोणले के छ, स्वास्थ्यको दृष्टिकोणले के छ भन्ने सन्दर्भमा
अनि विकासको दृष्टिकोण, शिक्षा, ल ठिक छ। अब यसमा यस्तो भयो, यहाँ विकासको क्रममा अब सामान्यतया पालिकाको स्थापना भएदेखि नै अब नयाँ निर्वाचित भएर आएका जनप्रतिनिधिबाट विकास निर्माणका कामहरू त भएका छन्, थुप्रै भएका छन्।
भएको छ।
म यो जानकी गाउँपालिका आएर पनि म 6वटै वडा प्रायः सबै चाहिँ घुमेँ र सबै ठाउँमा चाहिँ बाटोघाटोहरू राम्रो बनेका छन्, विद्यालय भवनहरू राम्रो बनेका छन्, स्वास्थ्य चौकीहरू बनेका छन् होइन, हस्पिटल अब बनेको छ, लगभग अन्तिम अवस्थामा छ हस्पिटल, सुरुवात हुन्छ अब केही महिनामा। यस्तै गरेर हाम्रो यो प्रशासकीय भवन बनिरहेछ होइन, यो चाहिँ अब यही 2-3 महिनामा सम्पन्न हुनुपर्ने हो। अलि त्यो ठेकदारको ढिलाइले गर्दाखेरि अलिक त ढिलो भएको छ। अनि अब जे होस् बाटोघाटोको हिसाबले हेर्दाखेरि पिच बाटोहरू पनि छन्, प्रायः सबै गाउँमा पिच बाटोहरू छन् होइन।
तपाईँको कार्यालय भएको स्थानबाट होइन,
अनि पिच बाटो पनि छ होइन, कच्ची बाटोहरू पनि अब ग्राभेल भएका छन् ठाउँ ठाउँमा होइन, कतै माटो बनाएर गरिएको छ।
तपाईँको यो जुन कार्यालय छ नि जानकी गाउँपालिकाको, तपाईँको कार्यालय र वडाहरू सबै कालोपत्रे सडकद्वारा जोडिएको छ,
हजुर हजुर, त्यो प्रायः सबै सडक चाहिँ जोडिएका छन् भन्दा पनि हुन्छ, सबै ठाउँमा छ, राम्रै छ होइन, बनेको छ।
बनिरहेछ।
म गएको ठाउँमा कालो पत्थरले पनि जोडिएका छन्, ग्राभेलले पनि जोडिए, वडा कार्यालयहरूसित छ।
वडा कार्यालयहरू सबै तयार छन्।
पुरानै पिच बाटो पनि छन्, जस्तो 2 नम्बर वडामा होइन, 1 नम्बर वडा कार्यालय अलिक तल पर्छ, त्यहाँ पनि पुरै पिच बाटो छ, गएको छु त्यहाँ पनि।
हजुर हजुर।
अनि त्यो अब 3 नम्बर वडा कार्यालय यहीँ पिच बाटोमै छ, त्यहाँसम्म यही हिँडेर जाने बाटो।
तपाईँको अस्पताल बन्दै थियो, सञ्चालनमा पूर्णता पनि पाएन होइन?
अनि त्यही मैले अघि नै भनिसकेँ, अस्पताल चाहिँ यही 4 नम्बर वडामा चाहिँ बनिरहेछ भवन होइन।
हजुर।
अब त्यसको चाहिँ पनि उयो ठेकदारको ढिलासुस्तीले अलिकति केही चाहिँ ढिला भएको छ।
अब बन्छ भन्नेमा
त्यहाँ पनि म गएर हेरेँ होइन, भवनको चाहिँ अवस्था हेरेँ। अब अलिकति ठेकदारले ढिलासुस्ती गरिरहेछ त्यहाँ पनि। यो प्रशासकीय भवनको पनि त्यही हो। अन्यत्र चाहिँ अब सबै सामान्यतया स्वास्थ्यका त्यो संरचनाहरू सबै ठाउँ राम्रो छ, सुचारू रूपमा काम भइरहेछ।
सरकारले फ्री भनेको औषधि चाहिँ स्वास्थ्य चौकीहरूमा पाइँदैन भन्ने छ, तपाईँको पालिकाभित्र त्यो समस्या छ कि छैन?
त्यो पाइन्छ, त्यो अब सबै त्यस्तो अभाव हुँदैन त्यो, किन भन्दा पालिकाले आफ्नै पैसाले पनि खरिद गरेको हुन्छ, अब केही चाहिँ माथिबाट सशर्त अनुदानबाट पनि आएको हुन्छ। त्यस कारण चाहिँ पालिकामा त्यो पाइन्छ। अब मान्छेहरूलाई सबै खालको औषधि त त्यो क्याटेगोरी तोकेको छ होइन, यति यतिवटा औषधि मात्रै पाउने भन्ने, निःशुल्क भनेको औषधि पाइन्छ।
हजुर हजुर। निःशुल्क भनेको औषधि पाइन्छ।
अब दिएको छैन नेपाल सरकारले पनि। अब त्यस्तै अलि गाउँघरमा सामान्य सामान्य खालका औषधिलाई निःशुल्क दिने गरेको छ। अब सबै पालिकामा, देशभरिकै पालिकाहरूमा यो पाइन्छ।
युज्ञान मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित प्रकाशित अनलाइन पत्रिका युज्ञान डेली.कमको आजको युज्ञान आजको भागमा हामीले जानकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरबहादुर विकसँग कुराकानी गर्दैछौँ। फेरि स्वागत छ सर।
धन्यवाद।
तपाईँले यो पालिकाभित्र विद्यालय भवनहरू बनिरहेको दाबी गर्नुभयो होइन, धेरै विद्यालयहरूमा चाहिँ के भेटिन्छ बाँकेमा भन्दा विद्यार्थी सङ्ख्या थोरै भएको, शिक्षक शिक्षिका धेरै भएको विद्यालय एक प्रकारको भेटिन्छ।
त्यो चाहिँ छ, त्यो बाँकेमा
एक प्रकारको विद्यालयमा टन्न विद्यार्थी छन्, शिक्षक छैन, कक्षा कोठा अभाव छ, कोचा कोच विद्यार्थी पढ्न बाध्य छन्। तपाईँको पालिकाभित्र यो समस्या छ कि छैन?
होइन। यो म अब प्रत्येक स्कुल त मैले हेर्न भ्याएको छैन होइन, तर म जहाँ गएँ त्यहाँ भवनहरू राम्रै छन् होइन, पढाउने अब शिक्षकहरूको सङ्ख्या पनि पुगेकै देख्छु, विद्यार्थी पनि ठिकै ठिकै सङ्ख्यामा देखिन्छ होइन।
हजुर।
त्यस्तो अब मसित त्यो रिपोर्ट पनि त आउँछ नि त होइन, यस्तो यस्तो छ यहाँ चाहिँ नि शिक्षक सङ्ख्या धेरै, विद्यार्थी थोरै, यहाँ यसो गर्नुपर्ने एउटा दुइटामा कता त सुनेको छु मैले।
हजुर
अब हामी यो दरबन्दी मिलान गर्दैछौँ, दरबन्दी मिलान गर्ने क्रममा चाहिँ त्यसलाई हामीले मिलाउँछौँ।
ए,
धेरै त्यस्तो छैन।
अनुगमन पनि हुन्छ पालिकाबाट?
अनुगमन हुन्छ, हाम्रो शिक्षा शाखाले गर्छ, कहिले मै आफै पनि जान्छु, त्यो मेरो पनि आफ्नो स्वभावै छ, म जानुपर्छ त्यहाँ भन्ने छ होइन।
अब हजुर प्रमुख प्रशासकीय अधिकृतका रूपमा हुनुहुन्छ होइन, तपाईँ आइसके पछाडि यो शिक्षा र स्वास्थ्य केन्द्रित कार्यक्रमहरू के कति भए?
ठ्याक्कै त्यस्तै खालका कार्यक्रम त भएको छैन। त्यो के हुन्छ भन्दा शिक्षाको पनि अब वार्षिक कार्यक्रम आफ्नै तरिकाले तयार गरिएको हुन्छ। पहिले यो आर्थिक वर्षमा बजेट स्वीकृत हुने बेला स्वास्थ्यको पनि त्यही तरिकाले गरिएको हुन्छ, बजेट स्वीकृत भएको हुन्छ।
हजुर हजुर हजुर।
आफ्नो कार्यक्रमहरू त्यो बजेट एकैचोटि त्यो गाउँसभाबाट स्वीकृत गरेको हुन्छ र ऊ नियमित तरिकाले चाहिँ चलाइन्छ। छुट्टा छुट्टै अब के अरे पटकै पछि भन्ने खालको हुँदैन। एकैचोटि कार्यक्रम स्वीकृत गर्ने बेला चाहिँ बजेट र कार्यक्रम एकैचोटि स्वीकृत भएको हुन्छ गाउँसभाबाट। अनि त्यो अब त्यहाँ खटिने कार्यान्वयन चरणमा कर्मचारीले चाहिँ अब आफ्नो तरिकाले कार्यक्रम चलाउनु पर्छ। त्यति चाहिँ।
प्रसङ्ग बदलौँ है त।
ल ठिक छ,
हामीले शिक्षा र स्वास्थ्यको कुरा गऱ्यौँ, भौतिक पूर्वाधारका पनि कुरा गऱ्यौँ। अहिले पछिल्लो चरणमा विकास भनेको चाहिँ बाटोघाटो, नाला, पुल पुलेसा मात्र भन्ने छ होइन?
एकदम। त्यो चाहिँ हो।
तर आम जनताको मनोविज्ञान चाहिँ आजभन्दा 50-60 वर्ष पुरानो मनोविज्ञानका साथ नेपाली जनता बाँचिरहेका छन् भन्छन् सामाजिक विश्लेषकहरू। तपाईँको पालिकाभित्रका जनताको मनोविज्ञान केही परिवर्तन भएको छ या पुरानै समयमा बाँचिरहेछ?
त्यो थाहा पाउनु त खास गरी त्यो जनतासित धेरै हेलमेल भएरै थाहा पाइन्छ होइन। अब मेरो सामान्य बुझाइ के हुन्छ भन्दाखेरि निर्वाचित जनप्रतिनिधि पनि विकास भनेको त्यो बाटोघाटो र भवन संरचना निर्माण मात्रै देख्छ भन्ने हुन्छ होइन।
हजुर हजुर।
अब तर चाहिँ विकासको अर्थ चाहिँ त्यो मात्रै होइन, सबै तरिकाको परिवर्तन हो। एक किसिमले पहिलो जुन स्टेजमा हाम्रो भएको हुन्छ होइन, त्यो स्टेजबाट फरक स्टेजमा आउनु चाहिँ विकास हो। तर हाम्रो चाहिँ के छ भन्दा मानसिकता अझै पनि परम्परागत रूपमै छ, पुरानै मानसिकता छ होइन।
हजुर।
त्यो मानसिकता चेन्ज गर्नको लागि त्यो खालका सचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गर्नु पर्थ्यो। स्वास्थ्यको क्षेत्रमा होस् होइन, अथवा शिक्षाको क्षेत्रमा होस्। अब हाम्रो पढाइको ढाँचा पनि अब देशभरिकै कुरा गरौँ न, पालिका मात्र जानकी भएन, ढाँचा पुरानै छ होइन, त्यो अनुसारै चलिरहेछ अहिलेसम्म। र त मानसिकता चाहिँ के छ भन्दा म त अब यो पालिकामा बसेको हुनाले हाम्रो बुझाइमा चाहिँ विकास निर्माण भनेको बाटोघाटो होइन, उयो जहाँ हो डोजर हाल्यो, फोड्यो, ट्र्याक खन्यो, बाटो बनायो, भवन बनायो होइन, त्यही मात्रै चाहिँ बुझ्ने छ। यो चाहिँ एक किसिमको समस्या जस्तै भइरहेछ, देखिरहेछ।
मान्छेको एउटा यो मानसिकता छ नि, रूढिवाद, अन्धविश्वास, कुरीति, कुसंस्कारले गर्दा समाज आज पनि पछौटेपनमा बाँचिरहेको छ।
छ
यसलाई गर्नलाई के गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो यस्तो छ कि अब यो परम्परागत पछौटेपन हाम्रो नेपालीहरूमा छ नै। अब यसमा अलि त जो म अगुवा हुँ होइन, समाजको अगुवा हो, मैले केही कुरो जाने बुझेको छु भन्ने मान्छेले त्यसलाई चाहिँ नेतृत्व गरेर समाजमा चाहिँ पोजिटिभ चिन्तनको विकास गर्नेतर्फ चाहिँ लाग्नुपर्छ। ती जो
एउटा सरकारी हाकिम पनि हुनुहुन्छ होइन, यसरी नाम हेर्दाखेरि समुदायले ओहो दलित समुदायको हुँदो रहेछ भनेर पनि आशा गर्न सक्छन्। तपाईँ जानकी गाउँपालिकामा आइसके पछाडि अलिक पछाडि नै छ जानकी गाउँपालिका होइन, कतिको आउँछन् नि दलित समुदायहरू, सर हामीलाई पनि सहयोग गर्नु पर्यो भनेर?
अब यस्तो छ, यहाँ दलित समुदायका भनेर स्पेसली चिनिन बुझिन होइन, हामीलाई यो काम पर्यो, यस्तो भयो, तपाईँ हाम्रै समूहको मान्छे रहेछ, हाम्रै समुदायको मान्छे रहेछ, हामीलाई यस्तो सपोर्ट गर्नु पर्यो भन्ने त अहिलेसम्म त कोही आएको छैनन् होइन।
आएको छैन।
अब यस्तै सामान्यतया अलिक त बाटामा दाजुभाइहरू कोही आउँछन्, भेटघाट गर्छन्, जान्छन्, मेरो यो समस्या छ, यस्तो छ भन्ने खासै त्यस्तो आएको छैन। अब जो त्यो समाजमा बसिरहेका होइन, अब पहिलादेखि नै यहीँको स्थायी बसोबास भएर आएका समाजमा अब खासै त्यसरी नै परिचित भएर आउने त्यस्ता खालका छैनन् त्यो सामान्य नागरिकहरू होइन, त्यस्ता खालको कोही छैन।
हजुर छैन है।
गाउँमा चाहिँ अब यो पहाडी मूलका दलितहरूको अब कि बस्ती कमै जस्तो लाग्छ मलाई, त्यति देखेको छैन।
मधेसी मूलका दलितहरू पनि आउनुभएको छैन।
मधेसी मूलका धेरै छन् यहाँ होइन, मधेसी मूलका धेरै छन्, तर उनीहरूलाई चाहिँ अब यो यसरी चाहिँ हाम्रै समुदायको मान्छे अहिले हाम्रो जानकी गाउँपालिकामा प्रमुख प्रशासकिय अधिकृत भएर आएको रहेछ भन्ने कुरोको चाहिँ नि जानकारी सबैलाई नहोला, कमै होला, त्यो भएर हुनुहुन्छ।
कम होला होइन?
र अन्त अब म धेरै ठाउँ बसेँ भने नि, त्यो धेरै ठाउँ बसेका ठाउँमा अब काहीँ त सम्पर्कमा आए साथीभाइले चाहिँ नि उनीहरूले मलाई गर्ने सहयोग गरे, मैले गर्ने सहयोग गरेँ आफ्नो आफ्नो ठाउँबाट होइन।
हजुर हजुर हजुर
काहीँ त अब यही कार्यपालिका बैठकमा पनि दलितहरू ल्याउने प्रावधान छ अहिले होइन।
छ
त्यसरी आएका दलित साथीहरू अब यो एउटा राजनीतिक त्यो चिन्तनको आधारमा चाहिँ नि अब त्यहाँ पक्ष विपक्ष भएर मसित विवाद गर्न पनि लागे होइन।
आफ्नो। हजुर हजुर
अब त्यहाँ म के भन्थेँ भने ए साथीहरू, जस्तो एउटा नगरपालिकामा बसेँ म, त्यहाँ दलितका त्यो चारजना साथीहरू आएको थिए, चारजना कि छजना हो आएको थिए होइन।
हजुर
अनि ती साथीहरू मसित विरोध गर्ने क्या। अनि मैले भन्थेँ तिमीहरूले कमसेकम बजेट विनियोजन गर्ने बेला तिमीलाई त यहाँ त बजेट विनियोजन आफ्नो समुदायको लागि केही चाहिँ त्यो पहुँच पुर्याउनको लागि छड्के माध्यमबाट तिमीहरूलाई चाहिँ यो ठाउँमा ल्याएको बजेट विनियोजन गर्ने ठाउँमा होइन, बजेट बाँडफाँड गर्ने बेला त तिमी हामी नभएपछि अरूले त त्यो वास्ता गर्दिन्न, त्यही भएर तिमीलाई यहाँ ल्याएको।
हजुर हजुर गर्दैन,
अनि तिमीहरू चाहिँ अरूको पक्ष लाग्ने उतै बोलिदिने होइन भन्ने कुरो चाहिँ मैले गरेँ।
तितो अनुभव रहेछ होइन यो। हजुर हजुर
र अनि मैले चाहिँ ल तिमीहरूको समाजमा काहीँ धारा हालिदिनु पर्ने होला, काहीँ ग्राभल गरिदिनु पर्ने होला, कमसेकम यो त गरौँ भनेर पनि म त्यहाँ अब अलि दबाब खालको कुरो पनि मैले गरेँ। र एक ठाउँमा अब म पश्चिममा बस्दाखेरि, सुदूरपश्चिममा बस्दाखेरि अब त्यहाँ अलि त यो दलित भनेपछि अलि बढी छुवाछुतकै पनि हो भने अब हेर्ने दृष्टिकोण पनि सानो हुने।
छुवाछुत छ।
जस्तो मलाई यो कामीको छोरो टाइसुट लाएर हाम्रो हाकिम भएर आयो भनेछन् क्या,
ए सिधै मुखैमा भन्ने, ए पछि पछि कुरा गर्ने।
मलाई त भनेन, अरू पछि सुनाएर साथीहरूले पछि त्यस्तो भनेछन्, त्यहाँ उनीहरू कुरो भयो होला काहीँ होइन, भने त्यस्तो समाज छ।
हजुर
अनि मैले त्यहाँ के सोचेँ भन्दा एउटा दलित छात्रावासको चाहिँ नि स्थापना गरौँ न त, सुरुवात गरौँ हामीले होइन, दलित छात्रावास चाहिँ बनाउँ ल, अहिलेलाई चाहिँ फाउन्डेसनको लागि मात्रै होइन 25 लाख अहिले विनियोजन गरौँ न त भनेर मैले 25 लाख चाहिँ त्यहाँ त्यसमा छुट्याउन पठाएँ।
सुदूरपश्चिममा। हजुर हजुर
एक ठाउँमा ग्राभल गर्नुपर्ने भनेर 25 लाख त्यहाँ छुट्याउन पठाएँ, जो कि त्यो कार्यपालिका सदस्यमा निर्वाचित भएर आएकालाई त्यो चासो नै त्यतापट्टि उयो आफै अर्को एउटा ठाउँमा के 15 लाख चाहिँ त्यहाँ छुट्याएँ।
हजुर हजुर।
अनि त्यसपछि मेयर साहबले के भन्नुभयो भने हाकिम साहब अब तपाईँको पनि भयो नि त 65 लाख बजेट छुट्याइसक्नुभयो भने मलाई होइन।
ए तपाईँले छुट्याउनु, उहाँकै गाउँमा छुट्याएको छ, उहाँकै नगरपालिकामा छुट्याएको छ, तर उहाँले चाहिँ तपाईँले छुट्याउनु भयो भन्ने।
अँ अँ उहाँको छुट्याएको तपाईँको भागबाट त यत्रो छुट्याइसक्नुभयो नि दलितलाई भने क्या, दलितको भागमा त यति बजेट छुट्याइसक्यो नि मेरो के अरे हाकिम साहब, अब अरू अलिक कम भएन होइन, अरू नगरौँ हो भने क्या मलाई।
हजुर हजुर। ए
भने त्यो दबाब दिन त ती कार्यपालिका सदस्यहरूले गर्नु पर्थ्यो नि त, मैले त्यो भनी माग्नु पर्थेन थियो।
हो हो, तपाईँ त सबैको हाकिम हो नि त्यहाँ त होइन?
कार्यपालिका सदस्यहरूले हामीलाई चाहियो। अनि म के भन्थेँ ती साथीहरूलाई, तिमीहरूले कुरो उठाऊ न, त्यो कुरो उठाएर त्यसलाई समातेर बसाल्ने कुरो त मेरो हो नि, म गर्छु नि यहाँ।
हजुर हजुर।
अनि तिमीहरू हाम्रो मान्छे त्यो कार्यकारिणीमा छ होइन, त्यसले चाहिँ हामीले उठाएको कुरो समात्छ भन्ने कुरो चाहिँ नबुझ्ने, अनि मेरो विरोध गर्ने तिमी यहाँ पार्टीको हिसाबले भनेर म कहिलेकाहीँ अलिक थर्काउँथेँ पनि होइन। त्यसरी पनि गुजारियो। त्यो सबै ठाउँमा उस्तै चाहिँ छैनन्। अब दलितै भइकन पनि अब अलि त हामी ठुला हौँ भन्ने मान्छे कोही त मैसित नबोल्ने खालका पनि त छन् नि होइन, हामी त योभन्दा पनि ठुला हौँ भन्ने खालका पनि छन्।
छन्, हजुर छन्।
तर त्यो भावनाले हेरियो भने सायद हामी उमा लाग्दैनौँ होइन।
हाम्रो को छ र हामीले सरकारी जागिर पाउँछौँ, हाम्रो के छ, हामी केही पनि छैन भन्ने छ, अझै बुझाइ छ।
हो यो बुझाइ थियो होइन, यो बुझाइ थियो, पहिला थियो मेरो बुझाइमा।
यस्ता बुझाइ बोकेका युवा युवतीलाई के सन्देश दिन चाहनुहुन्छ?
अब है नै म मेरो बुझाइमा यो धारणा थियो होइन।
हजुर।
म सायद अब अलि त मेरो समाज होइन, म हुर्केको समाज विशेष गरी अब त्यो बाहुनको समाज भयो, ती साथीहरूले मलाई चाहिँ अब त यसरी जानुपर्छ, यसो गर्नुपर्छ भन्ने केही सल्लाह पनि दिने भए। म पढाइमा पनि अब उनीहरूभन्दा अलिक टाढो थिएँ होइन, त्यो हिसाबले पनि अब मैले अब त्यहाँ बुजुर्गहरू पनि भए मभन्दा अलिक के अरे पाका मान्छेहरू त्यति बेला जागिर खाएका, अनि यसरी जानुपर्छ है नरबहादुर बाबु भनेर सल्लाह दिने पनि भए र म त्यसरी नै लोकसेवामा गएँ होइन। अब त्यति बेला हाम्रो त आफ्नो त कोही थिएन नि त लोकसेवामा गरिदिने होइन, सहयोग गरिदिने कोही थिएन। अनि म लोकसेवामा गएँ, संजोगले अब मेरो मेहनत थियो, म पढ्न अलिक टाढो थिएँ, गएँ लोकसेवामा, के अरे मेरो एसएलसी योग्यता थियो त्यति बेला होइन। म गएँ, अब खुइँ खुइँ जाँच दिएँ, तिनवटामा दिएको थिएँ, तिनवटामा लिखितमा नाम निस्क्यो। अनि म मौखिकमा चाहिँ नि अब एउटामा सिफारिस हुने हो, एउटामा जागिर खाइयो, यहाँसम्म आयो त्यही जागिरले होइन।
ए हजुर
त बिचमा म जागिर खाएर जहाँ जहाँ गएँ, म बाजुरा बसेँ, बाजुरा पनि त्यहाँ एकजना सिडिओ साहबले चाहिँ नि अलि त चाहिँ प्रमोट गर्नुहुन्थ्यो दलितका साथीहरूलाई होइन।
हजुर
अनि उहाँले हेर्नु नरबहादुरजी तपाईँ चाहिँ त्यति टाढाबाट यहाँ आउनुभयो सुब्बा पासेर, म त्यो सुब्बा भएर गएको थिएँ, सुब्बा पासेर आउनुभयो, यहाँ एउटा दलितको केटो आइकम पास गरेको छ, ऊ चाहिँ नि त्यो आरनको सामान लगेर गाउँमा गएको छ, त्यसलाई म एउटा आए उसमा चाहिँ एउटा एनजिओमा मैले चाहिँ काममा लगाइदियो भनेर बोलाएको छु, उसलाई घर बोलाउन जाँदाखेरि ऊ चाहिँ त्यो आरनका साधन होइन त्यो के खलाती घन बोकेर ऊ चाहिँ गाउँमा गएको छ आरन गर्न भन्ने कुरो मलाई सिडिओ सरले सुनाउनु भयो क्या। अनि त्यसपछि म त्यसको 8-10 दिनपछि या कता हो, अनि म त्यसको घरमा गएँ साँझबाट। अनि उसले मलाई के भन्यो, होइन दाइ अब हामी जे जति गरे पनि ऊ हुँदैन, हाम्रो माथि चाहिँ हात थापिदिने अथवा हात तानिदिने सहयोग गर्ने मान्छे चाहिँ छैन, त्यसमा हामी लोकसेवा दिएर पनि पास हुन सक्दैनौँ भने। अनि मलाई हेर न, मैले त पास गरेर आएँ त मेरो को छ र, तपाईँ हाम्रो कोही पनि हुँदैन, हाम्रो आफ्नो खुबी आफ्नो मेहनतमा विश्वास गर्ने हो होइन। तिमी धनगढीमा बसेर आइए पास गरेका मान्छेले यस्तो सोध्छन्, त्यहाँ पढेर के बुझ्यौ तिमीले भनेर मैले उसलाई
धनगढीबाट आइए पास गरेको कति साल अगाडिको कुरा हो यो?
त्यो 56 सालमा।
56 साल।
अनि उसले चाहिँ त्यस्तो भाषाले बिचरा उ गर्यो होइन। पछि अब त्यो म त्यहाँबाट त्यही सालमै सरुवा गरेर आइहालेँ, 8-9 महिनापछि म आइहालेँ। अब पछि उसले के गर्यो होइन, त्यस्तो थियो मानसिकता, जाँदैन थियो लोकसेवामा साथीहरू।
हजुर।
तर पछि चाहिँ के भयो भन्दा जब यो 64 सालमा निजामती सेवा ऐन संशोधन गरेर सरकारी सेवामा चाहिँ दलितहरूलाई कमसेकम पनि 9% आरक्षण दियो होइन। अनि त्यो आरक्षणबाट पछि चाहिँ त्यो लोकसेवा विज्ञापन निस्किँदाखेरि अब अधिकृत लेभलमै पनि होइन दुई चारवटा सिट आउने भयो।
हजुर।
तर त्यो सिट पनि सुरुको वर्षमा 65 र 66मा लगभग खाली गयो, पासै नहुने, कसैले दिँदै नदिने होइन, 5-7 जनाले दिए पास नहुने।
खाली भयो।
अब पछि चाहिँ एउटा राम्रो बन्दै गयो। अब चाहिँ राम्रो एक्सिलेन्ट केटाहरू छन् होइन, अब चाहिँ ठ्याक्क ठ्याक्क पास गरेका छन्, गरेका छन्, लागेका छन् त्यसमा।
हजुर।
र पछि चाहिँ अब ट्युसन पढ्ने व्यवस्था भयो। हामीले दलित कर्मचारी समाज गठन गरेका छौँ।
देशभरि देशभरि छ?
हजुर, देशभरि छ त्यो दलित कर्मचारी समाज गठन गरेका छौँ।
ए
र त्यो समाजबाट हामीले दलितकालाई चाहिँ सुब्बा, खरदार, शाखा अधिकृत ट्युसन पनि पढायौँ। त्यो भएपछि अलिकति चाहिँ अवेरनेस आयो ती भाइ बहिनीहरूमा र अहिले चाहिँ फ्याट्ट फ्याट्ट पास गरेर गएका छन् होइन।
ए हजुर।
अब त्यही क्रममा चाहिँ एकजना मानबहादुर बिक सरले 47 सालमै अधिकृत पास त गर्नुभएको छ होइन। पछि उहाँ चाहिँ अब कता कता जाँदाखेरि अब ढिलो भयो। पछि त्यही 65कै विज्ञापनमा कि 66को विज्ञापनमा सहसचिव खोल्दाखेरि उहाँले चाहिँ सहसचिवमा नाम निकाल्नुभयो। समावेशी कोटाबाट एउटा सिट थियो, उहाँले नाम निकाल्नुभयो र उहाँ चाहिँ सहसचिव हुनुभयो। त्यसपछि चाहिँ उहाँलाई सिडिओ बनाउन पहल गऱ्यौँ हामीले, त्यही दलित समाजबाटै सिडिओ पनि बनायौँ। अनि त्यसपछि चाहिँ उहाँ सचिव भएर अहिले रिटायर हुनुभएको छ।
सचिव रिटायर।
एकजना सन्तबहादुर सुनार भन्ने दाई हुनुहुन्थ्यो होइन, उहाँले पनि 62 सालमा शाखा पास गर्नुभएको, पछि चाहिँ उपसचिव बढुवा आउनुभएको थियो। ठ्याक्क चाहिँ यो 72 73तिर कता चाहिँ ठ्याक्क सहसचिवमा नाम निकाल्नु भयो। उहाँ पनि अहिले रिटायर भइसक्नुभयो। अब जे होस् अहिले हाम्रो सहसचिव नाम्नेवाले 4-5 जना भाइ बहिनीहरू छन् नेपाल सरकारको सहसचिवमा भने उनी अब चाहिँ सिडिओको लागि के अरे उसको सिडिओ त भएका छन् अहिले होइन, गएका छन् सिडिओसम्म। भोलि चाहिँ सचिवको लाइनमा आए ती भाइहरू होइन, कमसेकम त्यति चाहिँ अहिले प्रगति भएको छ। नत्र पहिला
यो समाज रूपान्तरणमा दलित समुदायले कसरी अगाडि बढोस् भन्ने सुझाव दिन चाहनुहुन्छ?
मैले अघि नै भने नि, समाज रूपान्तरणको हिसाबले हेर्दाखेरि अब शिक्षा नै महत्त्वपूर्ण कुरा हो। जबसम्म मान्छे शिक्षित हुँदैन होइन, तबसम्म उसले चाहिँ नि मैले के गर्ने, मेरो कर्तव्य के होइन, मेरो समाजलाई कस्तो बनाउने भन्ने उसले बुझ्न सक्दैन। ऊ आफ्नै क्षणिक स्वार्थमा मात्र लाग्छ होइन, आफ्नो जीवन कसरी चलाउने त्यति मात्रै उसको दृष्टि हुन्छ। त्यहाँ मान्छे चेतनशील हुँदैन तबसम्म उसले चाहिँ आफ्नो बाटो रोज्न सक्दैन। चेतनशील हुने माध्यम भनेको शिक्षा हो। त्यस कारण म जहाँ जहाँ जान्थेँ मैले त्यहाँ सम्झाउँथेँ क्या, तपाईँ आमाबाबु, अब तपाईँले त सक्नु भएन, तर आमाबाबुले तपाईँले आफ्नो छोराछोरीलाई राम्रोसित पढाउनुहोस्, आफूले जति दुःख सुख जे गर्न सक्नुहुन्छ गर्नुहोस् होइन, आधा पेट खाएर पनि छोराछोरीलाई पढाउनुहोस्। तपाईँले यदि दुःख पाउनुभयो, तपाईँ छोराछोरीले पढ्यो भने भोलि उनीहरू चाहिँ अलि राम्रो मान्छे बन्न सक्छन्, माथि जान सक्छन् होइन भनेर यो सल्लाह दिन्थेँ। त्यस कारण मेरो बुझाइ त पढ्नु नै एउटा त्यो परिवर्तनको वाहक हो।
दिनुभयो हजुर, धन्यवाद।
ल हवस्, धन्यवाद। मेरो यो आफ्नो अनुभवसहितका विभिन्न कुराहरू यसरी चाहिँ भन्ने अवसर जुटाइदिनु भयो भने भएकोमा धेरै धेरै धन्यवाद।
युज्ञान मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित प्रकाशित युज्ञान दैनिकको विद्युतीय माध्यम युज्ञान डेली.कम अनलाइन पत्रिकामा आज हामीले नरबहादुर बिक प्रमुख प्रशासकीय अधिकृत जानकी गाउँपालिकासँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँले हामीलाई युज्ञान डेली 3 इन्स्टाग्राम, युज्ञान डेली युट्युब र युज्ञान अफिसियल पेज फेसबुक पेज मार्फत पनि आफ्ना सुझाव प्रतिक्रियाहरू तपाईँले जनाउन सक्नुहुन्छ। हामीलाई हेर्नुभयो, सुनिदिनुभयो, तपाईँलाई धेरै धन्यवाद भन्दै बिदा हुन्छौँ। नमस्कार।